यसरी हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, बन्यो साथीहरूलाई हेर्नुभयो। तपाईँलाई खाने मन लागेको छ कि लागेको छैन? हेर्नुहोस्, यस्तो तरिकाको मासु बन्यो साथीहरू है त। यो अर्ग्यानिक मासु तपाईँहरूले पनि बनाएर खानु होला साथीहरू। हाम्रो चाहिँ
मजा आयो होइन त साथीहरू।
साथीहरू आज मैले यो चाहिँ हेलो हेलो नमस्कार साथीहरू, आज मैले मटन बनाउन गइरहेको छु। मटन र खसीको है, फेरि होइन है, अन्यथा नसम्झिनु होला। र यो हुन्छ तपाईँको अर्ग्यानिक तरिकाको मटन बनाउन गइरहेको छु, खसीको मासुको अर्ग्यानिक है, अर्ग्यानिक तरिकाको आफ्नै पाराको मटन बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई हेरेर साथ दिनुहोला र यसरी बनाएर खानु पनि होला है साथीहरू। अब तिहारको लास्ट दिन हो, यसरी बनाएर तयार गर्दैछु र तपाईँले भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू है। साथीहरू आज चाहिँ एकदम क्लियर तरिकाले चाहिँ मासु बनाउन गइरहेको छु कुकरमा, किनभने यो खसीको मासु हो, यस्तै सामान्य उसमा कराईमा चाहिँ पाक्दैन होइन, त्यही भएकाले कुकरमा अलिकति राम्रो तरिकाले मासु बनाउन गइरहेको छु र अर्ग्यानिक हुन्छ है यो मासु आफै आफ्नो तरिका। प्याजलाई हल्का ब्राउन बनाउनु होला, ब्राउन हल्का होइन। 1500-1600 रुपियाँ केजी पर्छ है साथीहरू, किनभने नेपालमा त हाम्रो सस्तो छ, यहाँ चाहिँ खसीको मासु महँगो, गाईको मासु अझै महँगो, कुखुराको मासु मिडियम। होस्, यस्तो हुन्छ हेर्नु साथीहरू, यहाँ मुस्लिम कन्ट्रीमा यसमा सबै चिज हालेको छ। अब प्याज, लसुन, हरेक हरेक चिजहरू जे जे तपाईँहरूले हाल्नुहुन्छ, अदुवा सदुवा यो सबै कुराहरू हालेको छ अर्ग्यानिक है। यो चाहिँ प्याज हल्का ब्राउन भइसक्यो भने यसलाई हाल्नु होला। खुर्सानी सोर्सानी सबै चिजहरू हालेको छ है साथीहरू है, हालेको छ। र तपाईँहरूले पनि यसरी कुट्नु होला। पहिले तपाईँहरूले चाहिँ यो बेसार चाहिँ हाल्नु होला, यसमा हल्का बेसार हाल्नु होला, हाफ टी स्पुन बेसार हाल्नु होला। हालिसकेपछि तपाईँहरूले यसरी एकदम क्लियरसँग पाकिसकेको छ। अब तपाईँहरूले हल्का यो कलर हाल्नु होला 2 स्पुन, अनि स्वाद अनुसारको नमकलाई यसमा एड गर्नुहोला र धनियाँ र जिरा पिसेको मसलालाई हाल्नुहोला र यसलाई पुनः एकदमै चलाउनु होला, तल चाहिँ लाग्न नदिनु होला, एकदम दामी तरिकाले चलाउनु होला। कलर दामी आइसक्यो, हेर्न सक्नुहुन्छ, दामी आएछ होइन। आइसकेपछि तपाईँहरूले टमाटर हाल्नु होला। ग्यास एकदमै अब कम गर्ने होला, एकदम कम है, ग्यास कम गर्नु होला साथीहरू।
तलबाट एकदम फ्राई भएछ, दामी तरिकाले फ्राई भइसकेको छ। यो मैले यो मसला चाहिँ पाकिसकेको देख्नुहुन्छ हुन्छ। हेर्नुहोस् यस्तो पाकिसकेको छ। र मासु हालेर सिटी लगाउँदाखेरि तपाईँको टमाटर सबैहरू पाक्छ। यति हुँदा बित्तिकै अब तपाईँले मासु हेर्न सक्नुहुन्छ, एकदमै फ्रेस मासु हो। यसलाई चाहिँ टक्क तपाईँहरूले पानी नहाल्नु होला, यसरी हाल्नु होला। यसरी यो हालिसकेपछि टक्क यसलाई एकदम क्लियरसँग तल माथि गरेर बिस्तारै चलाउनु होला। यसमा यसरी चलाउनु होला साथीहरू, होइन? क्लियरसँग तलको पुरा मसलासँग मासुलाई पुरा मिक्स गर्नु होला। र यसमा मैले एउटा गाजर काटेर हाल्न लागेको छु, किनभने यसले सफ्ट बनाउँछ र एकदम क्लियरसँग हल्का सुप बन्छ र बाक्लो बन्छ, यो पुरा गल्छ। त्यही भएर यसरी एउटा मात्रै है, धेरै नहाल्नु होला। यसरी यो पनि हाल्नु होला है त। तपाईँले फ्राई गर्न सक्नुहुन्छ यसरी। मजा आयो नि त साथीहरू। भन पार्दै खाना हात छिटै खाइस् त नि, किन कति छिटो खाइस् त खाना? अनि चार पाँचवटा सिटी लगाइसक्यो भने साथीहरू ल हेर्नुहोस् मासु यस्तो दामी बन्यो साथीहरू, ल हेर्न सक्नुहुन्छ है। कति मजाको मासु बन्यो साथीहरू। एकचोटि हल्का यस्तो तरिकाले बन्यो साथीहरूलाई हेर्नुभयो। तपाईँलाई खाने मन लागेको छ कि लागेको छैन? हेर्नुहोस् यस्तो तरिकाको मासु बन्यो साथीहरूलाई त। यो अर्ग्यानिक मासु तपाईँहरूले पनि बनाएर खानु होला साथीहरू भन्न चाहेँ मैले। यसरी भात हाल्यो अनि यसलाई चाहिँ सर्भ गर्नु। के हेर्न सक्नुहुन्छ। यसरी हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, मजा।
एकदम ठिक छ। तपाईँहरूले चाहिँ यसरी बनाएर खानु होला साथीहरू, बहुत मजा आउँछ।